देशको जुन परिस्थिति छ यसप्रति हामी सबैमा एउटा संवेदना पैदा होस् र जिम्मेवारी बोध पनि जागोस्। अहिले हामी साह्रै अप्ठ्यारो ठाउँमा छौँ। एउटा कोणबाट हेर्दाखेरि साह्रै अप्ठ्यारो ठाउँमा छौँ र अर्को कोणबाट हेर्दाखेरि मलाई लाग्छ यो दशकौँसम्म जुन सङ्कट हामीले झेल्दै आएका छौँ यसको निकासको एउटा पाटो पनि झन्पछि झन् उज्यालो बन्दै गइरहेको हामी देख्छौँ। समग्र विश्वको भूराजनीति हेर्दा हाम्रो देशलाई जुन शक्तिहरूले गाँजे, बाहिरका शक्तिहरू र त्यसले बोकेका यहाँभित्रका दलालहरू, यिनीहरू विश्वको भूराजनीतिमा निकै कमजोर हुँदै गएको अवस्था छ र यिनीहरूको कारणले नेपाल मात्र होइन विश्वका धेरै ठाउँ युद्ध मोर्चामा बदलिँदैछ। त्यस्तै एउटा कडी नेपाल हो हैन। हामीले जस्तो हामीलाई थाहा छ, हामीले धेरै चर्चा पनि गऱ्यौँ यस विषयमा। उनीहरूले एउटा युद्धको निम्ति चयन गरेको एउटा कडी नेपाल पनि हो। नेपाल पनि त्यो दुर्घटनाको शिकार बन्न सक्ने सम्भावना एकदमै प्रबल छ हैन। त्यो यस कारणले पनि प्रबल छ कि जुन शक्तिहरूले नेपालको भूराजनीति गिजोले उनीहरू अहिले अप्ठ्यारो ठाउँमा छन् विश्वव्यापी रूपमा। त्यसकारणले उनीहरूले आफ्नो हात माथि पार्नको निम्ति कसरी चाहिँ बढीभन्दा बढी चाहिँ तपाईँको देशहरूलाई युद्धमा फसाउने र चाहिँ आफ्नो हात माथि पार्ने भन्ने योजनामा लागेका छन् र हामी त्यो कोणबाट एकदमै खतराको ठाउँमा छौँ। हामीले यसबेला दुईटा डरलाग्दा समस्या झेलिरहेका छौँ नेपालमा। एउटा पुस्तान्तरण, पुस्ताको ग्याप जो नेपालमा छ नि, यो साह्रै डरलाग्दो छ, साह्रै डरलाग्दो भएर गएको छ। र दोस्रो चाहिँ विचारको खालीपन, जस्तो चाहिँ तपाईँको मान्छेको दृष्टिकोण भए, सोचाइ भए, समर्पण भए होइन आदि इत्यादि चिजहरूमा नराम्रो क्षति भएको छ। त्यस कारणले अहिलेको मैले महसुस गर्ने पहिलो समस्या भनेको एउटा विचार निर्माण अथवा मान्छेलाई एउटा दिशातिर चाहिँ डोर्याउनुको निम्ति एउटा वैचारिक लडाइँ, सोचको लडाइँ, बुझाइको लडाइँ कसरी अगाडि बढाउने भन्ने जबरजस्त चुनौती हाम्रो अगाडि छ। माने त्यो समस्या हल नभइकन यो भिडले मात्रै चाहिँ कुनै गन्तव्य पाउँदैन हैन। जस्तो हामीले चुनावमा पनि हेऱ्यौँ, भिड बहकिएको छ हैन। उसको सकारात्मक पक्ष भनेको उसको मन पवित्र हुन्छ, उसको भावना पवित्र हुन्छ, तर उसको दिशा हुँदैन, उसको गन्तव्य हुँदैन, ऊ एउटा आक्रोश फ्रस्ट्रेसनमा बढी हिँड्छ। अब त्यो चाहिँ तपाईँको मासलाई एउटा दिशातिर कसरी डोर्याउने र त्यो बाटो कसरी चाहिँ स्पष्ट पार्ने भन्ने समस्या अहिलेको सबभन्दा ठुलो समस्या हो भन्ने चाहिँ मलाई लाग्छ। र यसको निम्ति जो बौद्धिक वर्ग छ अथवा चाहिँ जसले बुझेको छ भनौँ न होइन, जसमा अलिकति चेतना छ, जसमा अलिकति ज्ञान छ, जसले अलिकति बुझेको छ, उसले मात्र गर्न सक्ने काम हो। यो अर्थमा यो अहिलेको भूराजनीतिक लडाइँमा मेरो आफ्नो बुझाइमा यो बौद्धिक तब्का जो सचेत छ, बौद्धिक भन्नाले मैले किताबी ज्ञान मात्रै हासिल गरेका मान्छेलाई भनेको होइन, जो सचेत छ, देशप्रति संवेदनशील छ, यसले नै सबभन्दा पहिले निर्णायक भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्छ भने नत्र यो दिग्भ्रमित जो चाहिँ जनमत छ यसलाई बाटोमा ल्याउन चाहिँ असाध्यै गाह्रो छ, असाध्यै गाह्रो छ। त्यस कारणले हाम्रो पहिलो चरणको काम जस्तो भन्छ नि, जस्तो लडाइँमा हुन्छन्, एउटा सङ्गठनको पाटो हुन्छ, कार्यक्रमको पाटो हुन्छ, अथवा चाहिँ तपाईँको आन्दोलनका कुराहरू हुन्छन्, तर यी सबैभन्दा पहिले हामीले विचारकै समस्या हल गर्नुपर्छ। अथवा हामी जाने कहाँ हो, जाने बाटो के हो, जाने तरिका के हो, हाम्रा उद्देश्यहरू के हुन्, लक्ष्यहरू के हुन्, यो चिजमा प्रश्नता भएन भने हामी एउटा गोलचक्करमा घुमिराख्ने खतरा अहिले पनि छ। र तपाईँको यो चाहिँ जनमतको मनोविज्ञान हेर्दाखेरि कस्तो देखिन्छ भन्छ भने एकदमै फ्रस्ट्रेट छ, एकदमै फ्रस्ट्रेट छ, निराशाको चाहिँ तपाईँको पराकाष्ठा छ, उत्कर्षमा छ। र यो चाहिँ तपाईँको विक्षिप्ततालाई गलत शक्तिले दुरुपयोग गर्ने खतरा पनि एकदमै प्रबल छ होइन। किन भन्छ भने यस्तो अवस्थामा मनोविज्ञान यस्तो अवस्था भएको मान्छेले केही पनि बुझ्दैन, उसँग बदलाको भावना हुन्छ, इमोसन हुन्छ, अथवा चाहिँ तपाईँको एउटा भन्नुहोस् न, अब जुन अनुभूति गरिरहेछ, जुन अनुभव गरिरहेछ, यसबाट कसरी चाहिँ पार पाउने भन्ने एउटा विद्रोही भावना मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो नबुझ्ने खालको मासलाई कुनै गलत शक्तिले अर्को ढङ्गले दुरुपयोग गर्न सक्ने खतरा एकदमै प्रबल छ। यस्ता चिजहरूलाई रोक्ने कसले अथवा यसलाई एउटा ठिक बाटोमा लैजाने कसले भन्दाखेरि त्यो तपाईँ हामी बुझेको अलिकति बौद्धिक जमात बाहेक अरूबाट यो काम अहिले हुन सक्दैन। त्यस कारणले यो दिशातिर हामी चाहिँ यो दिशातिर अलिकति लागौँ। किन भन्छ भने मान्छेले अलिकति बुझेकै मान्छेबाट अपेक्षा गरेको हुन्छ।
अहिलेको अवस्था के छ भने सबै भत्किएको, सबै बिग्रिएको होइन। जस्तो राज्य बिग्रिएको, राज्य बिग्रिसकेपछि समाज पनि बिग्रन्छ होइन, तपाईँको चाहिँ पद्धति पनि बिग्रन्छ, मान्छे पनि बिग्रन्छ, अनुशासन पनि बिग्रन्छ। त्यसैले यति बेला सबैले व्यक्तिगत रूपमा मेरो जिम्मेदारी हो यो, अहिले देशको यो अवस्थामा देशप्रति समाजप्रति केही गर्नुपर्ने मेरो जिम्मेदारी हो, मेरो उत्तरदायित्व भन्ने एउटा चाहिँ तपाईँको बुझेर, त्यो कुरा बुझेर व्यक्तिगत रूपमा सबैले आफ्नो ठाउँमा पहल गर्न जरुरी छ। सङ्गठन निर्माण गर्न, जनमतलाई बुझाउन अथवा चाहिँ देशको अवस्थाबारे उनलाई जानकारी गराउनुको निम्ति सबैको जिम्मेदारी छ। र यहाँबाट फर्कनुहुने जति पनि हाम्रा साथीहरू हुनुहुन्छ हाम्रो वरिपरि रहेका, उहाँहरूले यो भूमिका खेल्नुहुनेछ होइन। दसैँ तिहारको बिचमा जिम्मेवारीपूर्वक यो भूमिका खेल्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। मैले भने देशको जुन अवस्था छ नि, हामी एउटा सङ्कल्प, पहिलो कुरा चाहिँ मान्छेमा के हुन्छ भन्छ भने हामी आत्मविश्वास गुमाएको अवस्थामा छौँ अहिले होइन। यो लामो दशकौँको खेल हो, यो अहिलेको होइन। हामी आत्मविश्वास गुमाएको अवस्थामा छौँ, हामीले त्यसलाई तोड्न जरुरी छ र हामीले गर्न सक्छौँ, त्यो विश्वास आर्जित गर्न जरुरी छ। किन भन्छ भने मनोबल टुटेर आत्मविश्वास टुटेपछि मान्छे कमजोर हुन्छ। त्यसकारणले आत्मविश्वास कुन बेला टुट्छ भन्छ भने जब कुनै लक्ष्यप्रति मान्छेको विश्वास रहन्न, त्यो विश्वास टुट्छ होइन। जस्तो जीवनप्रति विश्वास टुट्छ, कुनै लक्ष्यप्रति विश्वास टुट्छ, त्यो टुट्यो भने मान्छेको आत्मविश्वास टुट्छ। त्यो आत्मविश्वासलाई हामीले पुनर्जागृत गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति हामीले जो लक्ष्य, जुन गन्तव्यका कुराहरू गर्छौँ बारम्बार, त्यसप्रति विश्वास हुन आवश्यक छ। त्यस कारणले गर्दाखेरि हामी यो अहिलेको अवसरमा देशको जुन परिस्थिति छ नि, मलाई लाग्छ केही सङ्केतहरू हेर्दा मैले पाएका केही सूचना, व्यक्तिगत रूपमा केही सूचनाहरू हुन्, कुनै प्रामाणिक होलान्, कुनै चाहिँ प्रामाणिक नहोलान्। अहिले सुनिँदैछ तपाईँको नेपालको भूराजनीतिमा आफ्नो विरुद्धमा हुन सक्ने सम्भावित कुनै गतिविधिहरू जुन जुन ठाउँमा बढी खतरा छ ती ठाउँहरू विदेशी शक्तिहरूले सबै चाहिँ निरीक्षण गरेर गइसकेको अवस्था छ। मैले त्यो सूचना पाएको छु होइन। सबै शक्ति राष्ट्रहरू एउटै मात्र होइन, जसलाई जहाँनिर जोखिम देखिरहेछ आफ्नो विरुद्धमा, त्यो सबै ठाउँहरू निरीक्षण गरेर उनीहरू फर्किसकेका छन्। विदेशी शक्तिहरू एकदम तयारी अवस्थामा छन्, एकदम तयारी अवस्थामा छन्। त्यसकारणले हामीले बुद्धि पुर्याएनौँ भने, जस्तो अहिले चाहिँ फिलिस्तिन र यहुदीको नाममा अथवा युक्रेनीहरूको जुन हालत हामीले देखिरहेका छौँ, उनीहरूले हामीलाई प्रयोगशाला बनाउने हो होइन। यहाँ चाहिँ युद्ध भट्काइदिने, हत्या हिंसा बनाइदिने प्रयोगशाला, त्यसको प्रतिकार कसरी गर्ने र त्यसको सामना कसरी गर्ने भन्ने एउटा चुनौती हाम्रो अगाडि जबरजस्त आएको छ। र त्यो समय हामीले धेरै पर्खने समय छैन, मलाई त्यस्तो लाग्छ होइन। परिवर्तनको कोणबाट हेर्ने हो भने पनि हामी आँट्यौँ, अगाडि बढ्यौँ। र मैले अघि नै भने नि, मेरो यो कर्तव्य हो होइन, मेरो उत्तरदायित्व हो, यो कसैले मलाई भन्नुपर्ने चिज होइन, किन म यो देशको नागरिक हुँ। त्यस कारणले देशको निम्ति केही गर्नुपर्ने मेरो जिम्मेदारी छ। यो चाहिँ तपाईँको आत्मचेतना हुन्छ नि, यो आत्मचेतनाबाट हामी अगाडि बढ्यौँ भने मलाई विश्वास छ यो 6 महिनाभित्रमै नेपालमा ठुलो उथलपुथल सुरु हुन्छ, कमसेकम सुरु हुन्छ होइन, त्योभन्दा अगाडि जाँदैन अब। र हामी त्यो गर्न सकेनौँ, यो 6 महिनाभित्रै देश ठुलै दुर्घटनामा पर्न सक्ने सम्भावना पनि छ। मैले यो 6 महिना किन भनेको भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीति पनि त्योभन्दा धेरै ठेक्न सक्ने अवस्थामा मैले देख्दिनँ होइन। जो चाहिँ ध्रुवीकरण भइरहेछ जुन शक्तिहरूको बिचमा, उनीहरूभित्रै पनि कतिसम्म टेक्ने भन्ने चाहिँ समस्या छ। जस्तो यो अहिले चाहिँ तपाईँको युरोपमा ठुलो चाहिँ तपाईँको के अरे चाहिँ गृहयुद्धको खतरा बढिरहेछ। धेरैले चाहिँ तपाईँको युरोप गृहयुद्धमा अब फस्छ भन्ने घोषणा गरिरहेछन्। अस्ति एलन मस्कको पनि एउटा घोषणा आयो, युरोप छिट्टै गृहयुद्धमा फस्दैछ, उनको भनाइ होइन, गृहयुद्धमा फस्दैछ। त्यो एकदम वास्तविक हो। अमेरिकामा त्यही समस्या छ, त्यही समस्याले अरूलाई पनि गाँच्छ र त्यही खेल यहाँ पनि खेल्छन्। त्यस कारणले यो विश्व प्रवृत्ति हो, यो हाम्रो मात्रै समस्या होइन, विश्व प्रवृत्ति हो। र ती शक्तिहरूले विश्वका धेरै ठाउँमा यस्तो रणनीति बनाएका छन् जसले नेपाल चाहिँ तपाईँको गिजोल्यो। यो सबै सामना गर्ने हामीसँग चेतना आओस्।
भरत दाहाल सर जो नेपालको वैकल्पिक चाहिँ राजनीति भनेको त्यसको विचारको बीजारोपण भरत दाहाल सरबाट नै भएको हो। समस्याहरू धेरै छन्। अब मूल समस्या कहाँनिर हो त, किन यस्तो भइरहेको छ भनेर भन्दाखेरि चाहिँ जुन दिन हामीले शिक्षामा शास्त्रलाई हटाइदियौँ त्यो दिनदेखिको समस्या हो यो, आजको समस्या होइन। आजको हाम्रो शिक्षामा शास्त्र छैन, त्यसकारण चाहिँ समस्या त्यहाँबाट सुरु भएको छ। त्यो भएको कारणले गर्दाखेरि कहाँबाट त्यो छुट्न गयो त भन्दा समस्या त आधुनिक नेपाल भइसकेपछि नै थिए, तर मूल रूपमा चाहिँ आज जुन एउटा चाहिँ साँच्चै भने सङ्कटको पनि एउटा चरम उत्कर्षमा किन पुग्यो त भन्दाखेरि वास्तवमा 2028 सालको नयाँ शिक्षा नीतिले नै हो। त्यो दिनबाट हामीले शिक्षामा शास्त्र हटायौँ र एकतर्फा ज्ञान प्रणालीको कारणले गर्दाखेरि वास्तवमा आजसम्म चाहिँ हामी त्यहाँ आइसकेका हौँ। र साँच्चै भन्दाखेरि यो कुनै पनि हिचकिचाहट गर्नु पर्दैन। हाम्रो शिक्षा आजको, म त्यही विश्वविद्यालयको हायर एजुकेसनमा हाइएस्ट लेभलको पिएचडीका स्टुडेन्टहरूलाई पनि म पढाउँछु। त्यसपछि गएर तपाईँको अब ब्याचलर्स, मास्टर्स, त्यसपछि गएर कतिपय अवस्थामा चाहिँ गेस्टको रूपमा चाहिँ साना त्यो भाइ बहिनीहरू, म जसलाई अल्फा जेनेरेसन भनेर भन्छु अहिले, ती भाइ बहिनीहरूलाई पनि कहिलेकाहीँ इन्टरेक्सन गर्ने मौका पाउँछु। पाउँदै गर्दाखेरिमा मैले पाएको मेरो अनुभव के हो त भन्दाखेरि चाहिँ हाम्रो शिक्षा दास मनोवृत्तिको शिक्षा हो। त्यसकारण यो जुन लर्को देख्छौँ नि बाहिर जाने, मैले यो फरेन लेबर माइग्रेसनको लर्को मात्रै भनिरहेको छैन, त्योभन्दा पनि यो जुन पढाइको नाममा चाहिँ जाने जुन लर्को छ त्यो अर्को एउटा चाहिँ जुन हामीले चाहिँ युवाहरूको पलायनको चाहिँ समस्याहरू चाहिँ देखिरहेका छौँ, त्यसको एउटा जरो खोज्दै जाँदाखेरि त्यहाँनिर चाहिँ पुग्न सकिन्छ कि शिक्षा शास्त्र सम्बद्ध भएन भनेपछि अब कन्सेप्ट के आएको छ त, अहिले के भइरहेको छ त, अब त्यतातिर जाउँ। किन भन्दाखेरि समस्याहरू धेरै छन्, यसलाई भन्दै जाने हो भने यसले लामो समय लिन्छ। तर अब हामीले बुझ्नुपर्ने कुरा के हो त मूल रूपमा भन्दाखेरि चाहिँ पहिला जुन चाहिँ आज जे भइरहेको छ, विश्वभर जे भइरहेको छ, हुनका पछाडिको मुख्य चाहिँ कारण के हो, त्यसभित्रको दर्शन के हो, त्यो दर्शन सबैभन्दा महत्त्वपूर्ण गर्दछ। जसो आज हामीले जे पढाइरहेका छौँ, जे पढेका छौँ, त्यो सम्पूर्ण भनेको चाहिँ वेस्टर्न एजुकेसन सिस्टम अथवा पश्चिमा शिक्षा प्रणालीको, र त्यो पश्चिमा शिक्षा प्रणालीमा अथवा चाहिँ पश्चिमा दर्शनको पहिलो के हो त भनेर भन्दाखेरि तिमीले बाहिर हेर्नुपर्छ। हाम्रा दर्शन प्रणालीले तिमी आफैभित्र हेर, फरक त्यहाँनिरबाट सुरु हुन्छ। भनेपछि बाहिर हेर्नुपर्छ भनेको के हो त भन्दाखेरि बाहिर अतिक्रमण गर्नुपर्छ, त्यहाँबाट सुरु हुन्छ। र अतिक्रमण गर्नको लागि के गर्ने त भन्दाखेरि युद्ध गर्नुपर्छ। त्यसमा state building, nation building, western फिलोसफीमा state building र नेसन बिल्डिङको मूल चुरो भने नि वार हो, युद्ध हो पहिलो। र उनीहरूले युद्ध मार्फत नै आफूसँग भएका सयौँ सभ्यताहरू पनि सकाए, सयौँ चाहिँ त्यो विविधतालाई पनि सकाएर एउटा अब्राहमिकको चाहिँ फ्रेमभित्र, फर्मेटभित्र बसेर चाहिँ उनीहरू आज त्यति सीमित भइरहेको छ। र त्यो अब्राहमिक फ्रेम र फर्मेटको, त्यो अब्राहमिकै हो, तिनवटै सेक्ट, यहुदी भनौँ, इसाई भनौँ अथवा चाहिँ इस्लाम भनौँ, त्यो भएको कारणले गर्दाखेरि त्यो फ्रेमभित्र बसेर पहिलो चाहिँ निशाना के हो त भन्दाखेरि अरूलाई हेर्ने, अरूलाई अतिक्रमण गर्ने र जित्ने र त्यो टेरिटोरीलाई कब्जा गर्ने, त्यो नेसन बिल्डिङको प्रक्रिया त्यहाँबाट सुरु हुन्छ, स्टेट बिल्डिङको प्रक्रिया त्यहाँबाट सुरु हुन्छ। So first concept is war. र आज पनि is also a war. आज पनि युद्ध त्यहाँको मूल नेसन बिल्डिङ भनौँ त्यसको चाहिँ कन्सेप्ट हो भनेपछि आज वेस्टर्नहरूबाट चाहिँ कहीँ युद्ध चाहिँ भइरहेको छ भने त्यसलाई अनौठो मान्नु पर्दैन, किनभने उनीहरूको त्यो मूल दार्शनिक चिन्तन हो युद्ध भनेको। र पछिल्लो समयमा युद्ध त कस्तो भइसक्यो भन्दाखेरि युद्ध व्यापार भइरहेको छ। हामीले त्यसलाई अझ सरलीकृत रूपमा चाहिँ बुझ्दै गर्दाखेरि दोस्रो भनेको चाहिँ कतिपयले चाहिँ भन्ने गर्छन् धर्म र रिलिजन भने एउटै हो भनेर, सायद हामीलाई त्यो इङ्ग्लिस एजुकेसन र चाहिँ त्यहाँ नेपाली एजुकेसनको ट्रान्सलेसन गर्दा त्यो पनि पढाइयो होला। यो अत्यन्त पृथक कुराहरू नि, धर्म र रिलिजन कहिले पनि एउटै होइन। सो उनीहरूको एउटा रिलिजनको फर्मेट छ र त्यो रिलिजनको फर्मेटबाट नै चाहिँ ग्लोबल पोलिटिक्सलाई चाहिँ हेर्नुपर्छ। अर्थात् स्टेट बिल्डिङको अर्को अथवा नेसन बिल्डिङको अर्को के हो त भन्दाखेरि क्रिस्चियनिटीको फ्रेमवर्कबाट अथवा अब्राहमिकको फ्रेमवर्कबाट चाहिँ नेसन बिल्डिङ गर्नुपर्छ भन्ने। दोस्रो के हो भन्दाखेरि यो जुन कन्भर्सन संसारभरि हामी देख्छौँ नि, इसाईकरणको जुन प्रक्रिया संसारभर भइरहेको छ नि, र आज सबैभन्दा विश्वको लार्जेस्ट पपुलेसन जुन इसाई छ नि, त्यसको पछाडिको उनीहरूको दर्शन नै हो कि स्टेट बिल्डिङ र त्यसपछि गएर ग्लोबल रुलको लागि चाहिँ क्रिस्चियनिटी। दोस्रो चाहिँ क्रिस्चियनिटी उनीहरूको चाहिँ कन्सेप्ट हो नेसन बिल्डिङ, स्टेट बिल्डिङ। त्यसपछि थर्ड वान आइसकेपछि के भयो त भन्दाखेरि सरसर्ती हेर्दाखेरि थर्ड वानमा हामीले के पाउँछौँ भने कोलोनिजम पाउँछौँ, उपनिवेशवाद, त्यो त प्रत्यक्ष रूपमा देखियो। तेस्रो उनीहरूको चाहिँ नेसन बिल्डिङ, स्टेट बिल्डिङ र ग्लोबल अर्डर भनेको चाहिँ कोलोनिजम थर्ड हो। र फोर्थ कन्सेप्ट भनेको के हो भन्दाखेरि त्यो वेस्टर्नबाट नै स्टार्ट भएको communism, which is lasted only 70 years, 10 वर्ष मात्रै, 70 वर्ष मात्रै चाहिँ त्यो रह्यो। र त्यसपछि फाइनली उनीहरूले अभ्यास गरेको अर्को ग्लोबलिजम, ग्लोबलाइजेसन, त्यो ग्लोबलाइजेसन तपाईँको 25 वर्ष पनि रहेन। र उनीहरूको नेसन बिल्डिङको कन्सेप्ट र कहीँनिर पनि कन्सिस्टेन्ट छैन, कुनै पनि दिगो समयसम्म चाहिँ जान सकेको हुँदैन, त्यो बिचमा नै ब्रेक भएको हुन्छ, किनभने त्यसपछि अर्को कन्फ्रन्टेसन गर्न उनीहरूकोमा आइसकेको हुन्छ। र आज हामी चाहिँ नेपाल जुन नेसन बिल्डिङको प्रक्रियामा छौँ नि, त्यो नेसन बिल्डिङको प्रक्रिया भनेको चाहिँ मोरलेस यही पाँचवटा कन्सेप्टभित्र नेपालको नेसन बिल्डिङको प्रक्रिया चाहिँ भइरहेको छ। चाहे यो चाहिँ पछिल्लो 72को संविधान भन्नुहोस् अथवा त्योभन्दा अगाडि चाहिँ 2019 साल र 47 साल बाहेककोमा चाहिँ प्राय प्रोसेस भनेको चाहिँ त्यतैतिर नै लिएर जान खोजिएको हो। र पछिल्लो समयमा हामी पूर्ण रूपमा त्यो वेस्टर्न कन्सेप्टबाट चाहिँ हाम्रो कन्स्टिट्युसन बनाउँदै गर्दाखेरि चाहिँ यो कन्ट्राडिक्सनको आजको यो अवस्थासम्म चाहिँ हामी पुगेको हो भन्ने कुरामा अब त्यति धेरै दुविधामा बस्नु पर्दैन। अब बाँकी रह्यो के हो त? समस्या त छन्, सङ्कट पनि आइसकेको छ र सङ्कट पनि यस्तो आइसकेको चाहिँ अहिले त फेरि त्यो पाँचवटा कन्सेप्टमा चाहिँ पहिलो कन्सेप्टमा आइसकेको छ, वारको कन्सेप्टमा। संसार अब एकचोटि चाहिँ युद्धमा गयो। युक्रेनबाट सुरु भएको युद्ध तपाईँको आज हमासको नाममा प्यालेस्टाइन हमास, त्यसपछि इजरायलको नाममा त्यहाँनिर गएको छ। हमासलाई तपाईँको काउन्टर गर्नको लागि जुन खालको चाहिँ सेना पठाइएको छ, जसरी चाहिँ हात हतियारहरू पठाइएको छ, त्यो त्यसमा मात्रै सीमित हो त? होइन नि त। त्यसको चाहिँ उद्देश्य, अन्तर्निहित उद्देश्य त्योभन्दा धेरै नै पृथक खालको छ, त्योभन्दा धेरै नै फरक छ। त्यसमा चाहिँ मध्यपूर्व चाहिँ त्यहाँनिर प्रवेश गरिसकेको अवस्था, अरब वर्ल्ड चाहिँ युद्धमा प्रवेश गर्यो। अब त्यसपछि त्यो स्केल अप भएर कता आउँदैछ त्यो पनि हामीले बुझेको हो। सायद साउथ चाइना सीसम्म नपुगिकन अब यो युद्धको नेसन बिल्डिङको प्रोसेस कन्टिन्यू हुन्छ। यो अ काइन्ड अफ a prediction नै हो, त्यहाँसम्म पुग्छ। त्यसपछि कति चाहिँ स्पोर्ट्सहरू खुला हुन्छन् त्यो हामी पछि देख्दै नै जानेछौँ। त्यसमा अहिले फेरि नेसन बिल्डिङको प्रोसेस वेस्टर्न आइडियोलोजी अनुसार चाहिँ वारमा चाहिँ आइसकेको अवस्था छ। अब बाँकी त्यसमा सँगसँगै अरू कन्सेप्टहरू पनि सँगसँगै फङ्सनिङ गरिरहेको अवस्थाहरू हुनेछ। भनेपछि यसबाट पार लगाउनको लागि के हो त भन्दाखेरि वास्तवमा हाम्रो चेतना नै सबभन्दा ठुलो कुरा हो। पहिला हामी आफूले आफैलाई बुझ्नुपर्नेछ, who am I? एउटा इन्ट्रेस्टिङ, आज अफ्रिकनहरू चाहिँ म को हो भनेर चाहिँ आफूलाई खोजिरहेको छ। म इङ्ग्लिस भाषी होइन, म क्रिस्चियन होइन, त्योभन्दा म फरक हो भनेर who am I भनेर आइरहेको छ। र साइन्टिफिक रिसर्च मेथोडोलोजी भनेर भन्ने छ, मेरो गुरुहरू नै हुन्छ, philosophically positivism, interpretism, post positivism होइन, त्यसपछि के critical social science, feminism, modernism, धेरै चाहिँ वेस्टर्न चाहिँ यो कलोनियल एजुकेसन सिस्टमको चाहिँ रिसर्च मेथोडोलोजीहरू चाहिँ छ। तर त्यही हार्वर्डमा पढेको, त्यही अक्सफोर्डमा पढेको र त्यही आफ्नै युनिभर्सिटीमा पढेकाहरूले आज त्यो प्रश्न गरेर खोज्दै जाँदाखेरि इन्डिजिनियस रिसर्च मेथोडोलोजी भनेर चाहिँ फिलोसफिकली स्ट्रङ रिसर्च मेथोडोलोजी चाहिँ डेभलप गरेर आज अफ्रिकामा चाहिँ म को भनेर अफ्रिकाको मूल धर्म, संस्कृति, परम्परा त्यसको बारेमा चाहिँ अध्ययन अनुसन्धान व्यापक रूपमा भइरहेको छ। यो 99 देखि सुरु भएको छ र आज अफ्रिका उठ्ने क्रममा छ, किनभने त्यहाँ ज्ञान प्रणालीले काम गर्दैछ। अब भनेपछि अब हामी एकचोटि हाम्रा आफ्ना मौलिक ज्ञान प्रणालीलाई तत्कालै सक्दैनौँ, त्यसको भ्यालिडेसनमा समस्या होला। तर बुद्धिजीवीहरू, बौद्धिकहरू, हामी विशेष गरेर विश्वविद्यालयमा चाहिँ हामी पढाउनेहरू भनेको हाम्रो अनुसन्धान महत्त्वपूर्ण पाटो हो भने अब हामीले तिनै रिसर्च मेथोडोलोजीलाई अथवा अहिले त हामीलाई इन्डिजिनियस रिसर्च मेथोडोलोजी भनेर चाहिँ दिएको छ, आगमा नियागमा होइन, त्यसपछि गएर पूर्व पक्ष उत्तर पक्षका त हामी मेथोडोलोजिकल फ्रेमिङको कुराहरू त गर्छौँ नै, तर त्योभन्दा पनि अहिले ग्लोबल्ली एक्सेप्टेड इन्डिजिनियस रिसर्च मेथोडोलोजीबाट हाम्रा जति पनि चाहिँ जे भइरहेको छ, जति पनि हाम्रा चाहिँ मौलिक ज्ञान छ, त्यो मौलिक ज्ञानलाई बाहिर लिएर आउन सक्ने अवस्था छ। र त्यसतर्फ एउटा चाहिँ गर्नुपर्ने छ भने अर्को के हो भन्दाखेरि हाम्रो मूल सभ्यताहरू के हुन्। 1992मा स्यामुएल हन्टिङटनले त लेखेकै हो नि, अबको 21औँ शताब्दी भनेको सिभिलाइजेसन्सको शताब्दी अर्थात् क्लासेस अफ सिभिलाइजेसन त 1992मै उसले लेखेको थियो नि त। लेखेको थियो भन्दा नि लेखाइएको थियो। यसरी बुझ्नुपर्ने हुन्छ कि आज 21औँ शताब्दीमा जति पनि वारहरू भइरहेका छन् त्यो सिभिलाइजेसनल वार हो, त्यो सभ्यताको लडाइँ हो। त्यसकारण त्यो सभ्यताको लडाइँ हुँदै गर्दाखेरिमा चाहिँ र जसरी सभ्यताको जागरण पनि फेरि चलिरहेको छ, त्यो तपाईँको चाहिँ स्लाभ सभ्यतादेखि लिएर चाहिँ ताओइज्मदेखि लिएर चाहिँ बुद्धिज्म होइन, चिनिया राष्ट्रपतिले आएर त नेपालमै भने हाम्रोमा पनि बुद्धिस्टहरू धेरै छन्, त्यसमा चाहिँ त्यो पनि नेसन बिल्डिङको एउटा कन्सेप्ट हो भनेर जब चिनमा कस्तो खालको रूपान्तरण आयो त्यसलाई पनि हेर्नुपर्ने हामी हुन्छ। हामी किनभने संसारलाई एउटा ढङ्गबाट मात्रै बुझ्ने, त्यसको बहुआयामिक पाटाहरू छन्। हिजो माओको पालामा सांस्कृतिक क्रान्ति गरेको चिन आज सांस्कृतिक जागरणमा जाँदैछ भने राष्ट्र भने त सांस्कृतिक इन्टिटी नै रहेछ भन्ने त बुझ्नु पऱ्यो नि। राष्ट्र भनेको संस्कृतिमै अडेको हुन्छ भन्ने कुरा त हामी त्यहाँबाट पनि त बुझ्न सक्छौँ नि। भारतमा जुन सांस्कृतिक जागरण आइरहेको छ त्यो सांस्कृतिक जागरण भनेको के हो त भन्दाखेरि चाहिँ राष्ट्र खलबलीलाई यसले जोगाउन सक्छ कि भनेर त्यो खालको चाहिँ सांस्कृतिक जागरण त्यहाँ आइरहेको छ। मुसलमानहरूमा पनि इस्लामहरूमा पनि त्यो सांस्कृतिक जागरण आएको छ। र त्यति मात्रै होइन, सबैभन्दा महत्त्वपूर्ण त सांस्कृतिक जागरण अफ्रिकामा पनि आइरहेको छ, ल्याटिन अमेरिकामा पनि आइरहेको छ। त्यसमा यो बहस संसारभर चलेको छ। आज यो विकल्पको बहस संसारभर चलेको छ र नेपालमा त्यो विकल्पको बहसलाई साँच्चै पनि एउटा सूत्राधार गर्ने हाम्रो भरत दाहाल दाई नै हो। वास्तवमा चाहिँ हामीले त्यो विचार, त्यो वैकल्पिक विचारलाई वास्तवमा चिन्तन गर्न थालेको पनि उहाँका विचारहरू बाहिर आउन थालिसकेपछि हो। यो वास्तवमा के हो त मुद्दा त गम्भीर रूपमा उठिरहेको छ। त्यसपछि हामीले पनि आफूले अध्ययन अनुसन्धान त्यसतर्फ चाहिँ गर्न लाग्यौँ। गर्न लाग्दाखेरि चाहिँ हामी रियालिटीतिर चाहिँ पुग्दैछौँ। र पहिलो फेज भनेको हाम्रो के हो भन्दाखेरि नलेजकै फेज हो, चेतनाकै फेज हो। र यो चेतनाको फेज हामीले यही प्रक्रियाबाट, किनभने शून्यबाटै सुरु हुन्छ, यही प्रक्रियाबाट नै हो। र यही प्रक्रियाबाट चाहिँ हामी अगाडि जान सक्छौँ। हामी त यस्तो समृद्ध सभ्यता, यस्तो गौरवपूर्ण इतिहास, 4000 वर्ष त अहिले त एकछिनपछि शास्त्र सरहरूले त्यो कुरा राख्नु नै हुनेछ। 4000 वर्षको त लिखित इतिहासको यो राष्ट्र हो। आजका जस्ता सङ्कटहरू त यसले कति भोग्यो होला भोग्यो होला, तर यो राष्ट्र यहाँसम्म आइपुगेको छ। यसको आफ्नो सांस्कृतिक धरोहरमा नै यहाँसम्म आइसकेको हो भन्ने कुराहरू चाहिँ एउटा दाबी गर्न सकिन्छ भने केही न केही तत्त्व त छ है। धेरैतिरबाट परचक्रीहरूले आक्रमण गर्नेछन्, तर यो राष्ट्र जोगिएर निस्किन्छ। सायद त्यसैका लागि नै चाहिँ हामी यसरी बस्ने, छलफल गर्ने, हामी भए समय भए नभए पनि चाहिँ हामी बोल्ने त्यो किन गरिरहेका छौँ भनेर भन्दाखेरि चाहिँ हाम्रो आफ्नो निजत्व छ, त्यो निजत्वमाथि हरण हुन खोजिरहेको छ। त्यो निजत्वलाई अब हामीले बुझाउनु पर्नेछ। आज हेरौँ न, किराँतहरूमा चाहिँ किराँतको निजत्व त्यो कस्तो खालको चाहिँ सिभिलाइजेसन्स हो, कति पुरानो सिभिलाइजेसन्स हो। आज एकाएक कन्भर्सन सबैभन्दा बेसी त्यहीँनिर भइरहेको छ। अनि त्यसले हामीलाई के गरिरहेको छ भन्दाखेरि फरक किसिमले चाहिँ सोच्नुपर्ने चाहिँ स्थितिमा लिएर आइरहेको छ। त्यसले गर्दाखेरि चेतना पहिलो कुरा हो। र कुनै पनि चाहिँ हामी एउटा लङ टर्म मिसनमा जाँदैछ भने पहिलो चाहिँ शर्त पनि चेतना नै हो, ज्ञान नै हो।
त्यहीँबाट प्रवेश गर्ने हो र त्यहीँबाट चाहिँ यो प्रवेश हुने क्रम सुरु भइरहेको छ। र बडा खुसी लाग्छ अहिले कि नेपालमा अहिले पढ्ने र लेख्नेहरूको चाहिँ सङ्ख्या सन् 2006 भन्दा अगाडि र आज कम्पेयर गर्दै गर्दाखेरि त्रिबल भएको छ। यो पक्कै पनि चेतनाकातिर हामी जाँदैछौँ, तर हामी सही कुरा पढ्दैछौँ कि फेरि उही बहकाउमा चाहिँ लाग्ने खालको बहकाउने कुराहरू चाहिँ पढ्दैछौँ, फरक त्यति मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि वास्तविक नलेज कन्स्ट्रक्सन, त्यसको डिसिमिनेसन र त्यसको आम पिपलसँग पुर्याउने दायित्व भनेको चाहिँ हामीहरूको नै हो। एउटा तहमा हामीले काम गरौँला, अर्को तहमा चाहिँ यहाँहरूले गर्नुहुन्छ र हामीले आम नेपालीलाई सचेत बनाएको दिन त यो राष्ट्र एउटा चाहिँ समृद्ध भएर आउने नै छ। र हामी त्यति चिन्तित हुनुभन्दा पनि चिन्तन गर्नुपर्ने छ, त्यो चिन्तनलाई अगाडि बढाउँ।
अहिलेको नेपालको अवस्था बिग्रिएको मात्रै छैन, तहस नहस मात्रै भएको छैन, मैले यसलाई भयावह भएको छ। अब यो बाँच्ने कि मर्ने, देशको अवस्था बाँच्ने कि मर्ने अवस्थामा चाहिँ पुगेको छ। त्यसका लागि भिन्न तरिकाले चिन्तन गर्नुपर्ने अब बेला आइसकेको छ। यस क्रममा म यहाँहरूलाई दुई चारवटा कुरा मुद्दागत रूपमा चाहिँ प्रस्तुत गर्न चाहन्छु। अहिले नेपालको राजनीति अवस्थालाई बाट म थाल्छु। नेपालको राजनीति अवस्था हामीले चाहिँ पनि सहयोग गरेर नेपालमा चाहिँ राजनीति अवस्था सुधार्नुपर्छ भन्ने अवस्थामा चाहिँ गरेका हौँ र त्यो आशा गरेर जे सुधार्न खोजिएको त्यो चाहिँ ठाउँ ट्र्याक आउट भएर ट्र्याक इन हुनुपर्ने कुरा ट्र्याक आउट भए, ट्र्याक आउट हुनुपर्ने कुरा ट्र्याक इन भए। यो ट्र्याक आउट र ट्र्याक इन भएको कुरा चाहिँ समाजवाद, साम्यवाद, पुँजीवाद राम्ररी बुझेका दाहालजीले मसँग धेरै पटक सरसल्लाह गर्नुभएछ। हामी धेरै पटक भेटेका छौँ। लामो समय उहाँले गुजार्नुभयो, यो देशको अवस्था बिग्रियो, अब यसलाई कसरी सपार्ने भनेर। यो बिग्रियो र कसरी सपार्ने भन्ने अवस्थामा चाहिँ झन्डै हामीले यो कुरा थाल्न थालेको चाहिँ झन्डै चाहिँ त्यस बिचमा 2.5 दर्जन प्रधानमन्त्रीहरू फेरिए। अब देशको अवस्था अब त्यति फेरिएका प्रधानमन्त्रीहरूले 3 दशकभन्दा बढी लामो समय अब यो भएन र भयो, यो भएन र भयो, अब बहुमत भएन, यो अल्पमत भयो, अब दुई तिहाई भएन, अनेक किसिमका जालझेल र फटिही कुराहरू चाहिँ हरेक पटक गर्दै गए। त्यो गर्दै गरेको जालझेल हो भन्ने कुरा भरतजीले 30 वर्ष अगाडि नै थाहा पाउनुभएको थियो, मैले पनि थाहा पाएको थिएँ। हामीले आवाज उठाउन खोजेको हो, यो जालझेलले चल्दैन, यसलाई बदल्नुपर्छ भन्नेमा राजनीति वृत्तमा चाहिँ फेरि नयाँ रूप आउनेहरूले के भन्न थाले भने यो मान्छे खराब भएर हो, यो पद्धति खराब भएर होइन, मान्छे खराब भएर हो भन्ने एक थरी निक्ले, एक थरीले मान्छे सुधार्छु भने अनि नयाँ नयाँ दलहरू यो बिचमा मलाई लाग्छ कुनै बेला 180वटा दल थिए यो नेपालमा, अहिले कतिवटा छन् मलाई थाहा छैन। यो बहुदलीय व्यवस्था आइसकेपछि नै 180वटा दलसम्म निर्वाचन आयोगमा मैले देखाएको थिएँ। अब यो दलहरू सबैले चाहिँ अब यिनीहरूकोलाई सुधार्छौँ, जहिले पनि समय बाई गरे केमाका लागि भने सुधार्छौँ, अवस्था सुधारेर हामीले देशलाई बनाउँछौँ। अब यो भनेर आएर चाहिँ त्यो समयावधि 2.5 दशकभन्दा बढ्ता समयपछि 2.5 दर्जन वर्ष भने 30, 32, 31 वर्षसम्म हामीले त्यो झुक्काइमा निरन्तर पऱ्यौँ। हामी त्यो झुक्काइमा निरन्तर पऱ्यौँ, तिनका कुरालाई विश्वास गऱ्यौँ र हामीलाई बुझ्न कति लामो समय लाग्यो भने यिनीहरू नेपालका नेता नभएर यिनीहरू विदेशीका दलाल हुन्, गोटी हुन्, विदेशीले जे भन्छ त्यही काम गर्ने हुन् भनेर बुझ्नलाई त हामीलाई पनि त्यति नै समय लाग्यो।
अब जबसम्म नेपालीले नेपालमा शासन गरेका छैनन्, नेपालको सत्तामा नेपाली मान्छे छैनन्, नेपाली मनका छैनन्, नेपाललाई माया गर्ने छैनन्, नेपालीको कल्याण गर्ने छैनन्, नेपालको हितमा गर्ने छैनन् र जसरी पनि मोज मस्ती गर्ने त्यागको भावना शून्य भएका आएको अवस्था आएपछि अब चरम उत्कर्षमा गयो, यसलाई बदल्नुपर्छ भनेर हामीले अब ती दलहरू जुन 180वटा भन्दा बढी छन् सबैले गरेको कुरालाई अब यो विश्वास नगर भन्नलाई चाहिँ लागेछौँ। आज यो ठिक समय छ, म अब विश्वास नगर भन्छु। अब अवस्था बदलेर यो देश बदलिन्न, व्यवस्था नै बदल्नुपर्छ। जबसम्म हामी व्यवस्था बदल्ने कार्यक्रममा आउने बाधा र व्यवधान हटाउन सक्दैनौँ, फेरि व्यवस्था बदल्न पनि गाह्रो छ। यो व्यवस्था बनाउनलाई ती 180वटा दल -3 सत्तामा बसेका तीनटा दल बाहेकका 180वटा दल अनि 3000 जति गैर सरकारी संस्थाका रूपमा राजनीति काम गर्ने सङ्घ संस्थाहरू अनि यो माथि चिन्ता गर्ने दुलो पस्ने हिजोका मण्डले भनिने चाहिँ पञ्चायत व्यवस्थाका अञ्चलाधीशहरू, पञ्चायत व्यवस्थाका मन्त्रीहरू, पञ्चायत व्यवस्थामा काम गरेका सांसदहरू, पञ्चायत व्यवस्थामा चाहिँ पनि मोज मस्ती गरेका मान्छे, राजालाई अगाडि देखाएर दुनु आफ्नो हातमा पार्ने मान्छेहरू ती दुलामा बसेर होइन, तिनले पनि यो कुरालाई समर्थन गर्ने एक ठाउँमा आउने हो भने देशको व्यवस्था परिवर्तन गर्नु, अवस्थाको कुरो सकियो, देशको व्यवस्था परिवर्तन गर्न धेरै समय लाग्दै लाग्दैन। समय धेरै केमा लाग्छ भने समय एकत्रित हुन समय लाग्छ। त्यो समस्याको कारण। अब एकत्रित हुने कुरामा मैले पछाडि यहाँहरूलाई अरू सकभर पहिले पूर्ववक्ताहरूले भनेको म दोहोऱ्याउन चाहेन, उहाँहरूले भनिसक्नु भएको छ। कुनै पनि उहाँहरूले बोल्नुभएको कुरामा मेरो चाहिँ रियाक्सन छँदै छैन, सबै सत्य बोल्नुभएको छ, सबै सही बोल्नुभएको छ। अब अहिले आएर एकत्रित हुनबाट जोगाउने तिनवटा कुरा चाहिँ जोगाउनलाई दुई तिनवटा कुरा गर्नै पर्छ। त्यो नगरिकन अब चाहिँ एकत्रित हुनासाथ देशमा चाहिँ परिवर्तन आउँछ, परिवर्तन ल्याउन सकिन्छ। म फेरि पनि भन्छु, अवस्था सुधारेर पट्टि छोडौँ, व्यवस्था परिवर्तन गर्नतिर लाग्नुपर्छ। अब यसमा लाग्नुपर्ने कुरा यो चाहिँ एकत्रित हुन नदिनेमा चाहिँ विदेशी तत्त्व छ, जुन तत्त्वले सङ्घात्मकताको नाउँ दिएर नेपाललाई टुक्रा टुक्रा बनाउन लाए, जुन तत्त्वले नेपालको चाहिँ अर्थव्यवस्था ध्वस्त बनाउने चाहिँ उदार अर्थनीतिका गलत मुद्दाहरू नेपालमा प्रयोग गराए, जुन तत्त्व विदेशी तत्त्व हुने, जुन तत्त्वले नेपाल स्वतन्त्र सार्वभौम मुलुक होइन, इन्डियाको प्रोटेक्टोरेट स्टेट हुनुपर्छ भन्नेमा अहिले सत्तामा बसेका राजनीतिक दललाई मुठीभित्र राखेको छ। त्यो तत्त्वलाई नतोडिकन, त्यो तत्त्वको अन्त्य नगरिकन हामीले नेपालमा यो व्यवस्थालाई परिवर्तन गर्न सम्भव छैन। यिनीहरू चाहिँ यो व्यवस्था परिवर्तन गर्नलाई यो परिवर्तन गर्नको निमित्त यिनीहरूले अहिले यिनीहरूसँग पैसा कमी छैन। म तपाईँहरूलाई भनौँ, इसाईहरूसँग पैसा कमी छैन र हरूमा चाहिँ अनैतिक काम गर्नेको कमी छैन। यी दुईटा सशक्त विदेशी शक्ति अहिले पनि छन्। अब इसाईहरूको पैसा कहाँबाट आउँछ भने चर्चहरूबाट आउँछ। चर्चमा चाहिँ एउटा अब यो प्रसङ्ग बाहिरको भए नि तपाईँहरूलाई विश्वास दिलाउनेमा एउटा भूमिका मैले अलिकति के थप्न थालेँ भने, हाम्रो जस्तो अमेरिकाको अर्थव्यवस्थामा अथवा परिवार व्यवस्थामा, अमेरिका भन्नुहोस्, युरोपियन फर्स्ट वर्ल्ड कन्ट्रीका सबै मुलुकमा अथवा अर्को शब्दमा इसाई मुलुकहरूमा को कानुन चाहिँ पारिवारिक कानुनमा चाहिँ के छ भने अंशभण्डाको चलन छैन। उत्तराधिकारी छोराले बाउले कमाएको छोराले खान्छ भन्ने किसिमको छैन। त्यहाँ चाहिँ यो के जसलाई लेखेर दियो उसैले पाउने चलन छ। हजुर, मेरो सम्पत्ति, मान्छे बुढो हुने बेलामा तिनीहरूको आर्थिक व्यवस्था भएपछि धेरै सम्पत्ति हुन्छ। पश्चिमी मुलुकमा धेरै सम्पत्ति हुन्छ। बुढो भयो बेला बुढालाई छोराछोरीले पाल्नुपर्छ भन्ने कानुन छैन। छोराछोरीलाई दुध खान दिने अवस्थामा नि आमाले मैले पाल्दिनँ भनेर फाल्ने पाउने पश्चिमी ती मुलुकमा चाहिँ फाल्न पाउने अधिकार उनीहरूलाई हुन्छ। त्यसको बाउ त्यहाँको सरकार हुन्छ।
सरकारले अनाथालयदेखि वृद्धाश्रम बनाएर त्यहाँ राखेका हुन्छ, त्यसरी बनाएको हुन्छ। त्यस अवस्थामा यतातिर म धेरै जान्न, म खालि यो पैसो कहाँबाट ल्याउँछन् क्रिस्चियनले भन्ने कुरालाई बुझाउन मात्रै भनेको। यो लामो कथा छ, यतापट्टि जानु अब हाम्रो सामाजिक संस्कारमा अलि टाढाको कुरा अहिले आवश्यक पनि छैन। त्यो चाहिँ त्यहाँ धेरैजसो मानिसहरूले जब वृद्धाश्रममा बस्या हुन्छ, धेरैजसो अमेरिकाको अथवा युरोपको कानुनले के गर्छ भने त्यो व्यक्तिले आफूले चाहिँ आफ्नो सम्पत्ति म मरेपछि यसले खानु भनेर लेखेर दिएको अवस्थामा, जसलाई लेखेर दिएको छ त्यसलाई लेखेर दिएको अवस्थामा जसलाई लेखेर दिएछ उसले पाउँछ। अब कसैले धेरैजसो त्यस्तो मान्छे अमेरिका पश्चिमी मुलुकमा 90% जति हुँदो रहेछ, 10% जति मान्छे कसैलाई नलेखिकन मरेर जान्छ। कसैलाई नलेखिकन मरेर गयो भने त्यो मान्छेको सम्पत्ति त्यहाँको राज्यको सम्पत्ति हुन्छ, राज्यले लैजान्छ त्यसलाई। अनि राज्यले यस्ता यस्ता चाहिँ संस्थाहरू सञ्चालन गर्नलाई त्यही पुँजी लगाउँछ, उनीहरूसँग पुँजी फालाफाल हुन्छ। राज्यले मिसनरिजहरूलाई पैसा राज्यले दिनुपर्ने अवस्थामा पनि राज्यको रेभेन्यूबाट कमाएको दिनु पर्दैन, यसरी आएको पैसाले पुग्छ। 90%, 80देखि 90% मान्छेले आफ्नो नजिकको चर्चलाई दान दिएको हुन्छ। त्यो चर्चका ठुल्ठुला संस्था हुन्छन्, त्यस्तो दानको सङ्ख्या यति धेरै रकम हुन्छ जसबाट चाहिँ इन्टरनेसनल्ली ग्लोबल्ली इन्फ्लुएन्स पार्ने। अब अमेरिकाले ह्युमन राइट्स र डेमोक्रेसी यो दुईटा शब्द बेच्छ। ह्युमन राइट र डेमोक्रेसी भनेर अमेरिका जस्तो, अमेरिका मैले भने त्यो शब्दलाई पश्चिमा इसाई मुलुक भनेर सम्झनुहोस्। अब युरोप, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड समेत यसमा समावेश हुन्छ। अब तिनीहरूले त्यो पैसाबाट अनि राज्यको स्वार्थको निमित्त उनीहरूले बनाएको गैर सरकारी संस्था एनजिओ मार्फत लगानी गर्छन्। त्यस्तो लगानीको अहिले एसिया उनीहरूको पहिलो फर्स्ट टाइममा छ। पहिले कुनै बेलामा चाहिँ 200-400 पहिले अफ्रिका फर्स्ट टाइम भए जस्तो अहिले एसिया छ। एसियामा पनि वैदिक संस्कार मास्नै नसकिने, वैदिक संस्कार मास्न नमासिकन यो अवस्था ल्याउन उनीहरूले चाहेको अवस्थामा ल्याउन नसकिने हुनाले अहिले चाहिँ अमेरिकाको यस्तो पैसाले नेपालका माओवादी जस्ता दल 4000वटा दल विश्वमा परिचालित छन्, साम्यवादकै नाममा परिचालन छन्, साम्यवाद दलकै हिसाबमा परिचालन छन्। ती दलको परिचालन गरेर नेपालमा सबभन्दा कडा परिचालन छ। अब यसले अहिले चाहिँ नेपाली जब एकत्रित भएर यो व्यवस्थामा धावा बोल्न थाले, नेपाली जनता प्रशस्त मात्रामा यहाँ धावा बोल्न थालेपछि यसलाई टुक्राउने रणनीतिमा त्यो पैसाको ठुलो चलखेल अहिले भइरहेछ। म यहाँहरूको जानकारीको लागि म बताउँछु। अब नेपालको त्यो मुटुदेखि भित्र मुटुदेखि नै कलेजो किडनी समेत सबै सफा पारेर बिगार्न लाउने कुराका अनेक योजना छन्। त्यो वैदिक सनातन बिगार्नलाई संस्कृत भाषा ध्वस्त बनाउने, नेपाली भाषा ध्वस्त बनाउने, नेपाली भाषामा व्याकरण, नेपाली व्याकरण ध्वस्त बनाउने, अब ओम हटाउने, श्री हटाउने, अक्षर 24वटा मात्रै बनाउने, 72वटाबाट कन्सोनेन्ट 36बाट घटाएर 10वटा, 9वटा, 4वटा, 5वटा मात्रै बनाउने, यस किसिमका कुराहरू लिएर गएपछि संस्कृत कसैले बुझ्न सक्दैन। संस्कृतमा लेखिएको बाहेक हाम्रो धर्मको ग्रन्थको आधार छैन। त्यसको आधार सूत्र वेद हो। अब वेद चाहिँ इन्डियामा, म इन्डिया भन्छु, त्यो भारत अहिले बनाउन लागेछ, त्यो हिजो भारत हो नाउँ, त्यो अहिले भारत भारत भएको छैन। भारत बनाउन मोदीले लगाइरहेछ, भारत बन्दैन। भारत किन बन्दैन भने त्यो कुरामा योसँग जोडेर लान खोजेको के भने भारतले त्यो दाबी गर्न जुन मोदीले अहिले चाहेको छ त्यसमा म एकछिनपछि आउँछु। त्योभन्दा पहिले मैले चाहिँ नेपालीलाई एक ठाउँमा आउने कुरामा एउटा यो पैसाले पश्चिमाहरूले ल्याएर पैसाले नेपालमा चाहिँ चलखेल गरेको जासुसी संयन्त्र सबैलाई भाँड्ने यो संस्था भयो। यसले गर्न लाए अघि पनि यहाँभित्रको सदस्य बन्ने, चन्दा दिएर सदस्य बन्छ, पैसा दिएर सदस्य बन्छ। यो खर्च दिएर सदस्य बन्छन् अनि बस्दै बस्दै गएर भित्र रन्थमलो भएर भाँडिदिन्छन्। यसरी भाँडिएका संस्था सयौँ भइसकेका छन् अहिले नेपालमा। त्यो भाँडिनेबाट जोगाउनको निम्ति आफू एक्लै अर्कालाई गाली गर्ने गर्छन्, एक्लै अर्काको खुट्टा तान्ने गर्छन्, एक्लै अर्कालाई चाहिँ हत्याउने गर्छन्, एउटाको कुरा अर्काले नसुन्ने बनाउँछन्। त्यसको पछाडि यिनको भूमिका छ। यिनीहरूले हेट क्राइमको सिर्जना गरेका छन्। मैले यो धेरै लामो छ, यहाँ मैले छोटकरीमा बुझाउनलाई अघि जस्तै मैले कसरी पैसा आउँछ भनेर छोटकरी बुझाएँ, त्यसको यो हेट क्राइमको एउटा उदाहरण दिन्छु। आजको पत्रिकामा छापिया छ, तपाईँले आज पत्रिकाको उदाहरण दिएर हेट क्राइम यिनीहरूले कसरी गर्छन् भनेर चाहिँ मैले बताउन लागेँ। अब यिनीहरूले झिझा भन्ने यहाँहरूले सुन्नुभयो होला, हाम्रो नेपालमा तराईमा सर्लाहीमा झिझा भन्ने गाउँ छ। त्यो झिझामा झिझा भनेको एउटा गाउँै डाकुहरू बस्ने गाउँ, झिझाको डाकु भनेर प्रचलित छ। आज चाहिँ त्यो निकालेको पत्रिकामा एउटा लेखमा के लेखेको छ भने झिझाका डाकुलाई डाकु बनाएको पञ्चायती व्यवस्थाले हो। त्यो पञ्चायती व्यवस्थाले डाकु बनाएर तिनी डाकुबाट राजनीतिक दलका, नेपाली काङ्ग्रेसका, एमाले अथवा साम्यवादी दलका नेताहरूलाई झिझाका डाकु प्रयोग गरेर मार्न लगाइन्थ्यो, हत्या गर्न लगाइन्थ्यो भन्ने लेखेको छ। त्यो लाखौँ रुपियाँको लेख छ। म यहाँहरूलाई यो हेट क्राइम कसरी गर्छ भनेर चाहिँ एउटा उदाहरणको रूपमा मैले चाहिँ भन्न लागेको छु। अब म किन यो उदाहरण दिएछु भने त्यो झिझाको डाकुहरूको लाई पुनर्वास बनाएर पुनर्वास सञ्चालन गर्ने मध्येको एउटा मान्छे म आफैले गरेको छु। यहाँ मैले दुईटा उदाहरण दिन्छु, जुन उदाहरणले चाहिँ मैले एउटा उदाहरण दिएर यो गरेँ। सालतिर, सरी 2028 सालतिर महेन्द्र जब त्यहाँ चाहिँ यो देवघाट नजिकै दियालो बङ्गालामा महेन्द्र बसेको बेलामा बङ्गलादेश स्वतन्त्र भएको चाहिँ 6वटा देशले मान्यता दिँदाखेरि इन्डियाले नेपालले मान्यता दिएन। त्यसकारण नेपालले राजा राजा भएर राजा उत्तराधिकारी हुन चाहने कि राजसंस्था फाल्ने र मान्यता दिन ढिलो भयो भनेर इन्दिरा गान्धीले उठाएको फोन राजासँग गर्न लागेको फोन इन्दिरा गान्धीले उठाएको फोन राजा चाहिँ त्यहाँ भएको हुनाले त्यस बेला त अहिलेसम्म जस्तो टेलिफोनको सजिलो सुविधा त थिएन। अनि त्यो सुविधा नभएको हुनाले राजालाई भेटेर कुरा गर्दाखेरि भोलि 12 बजे कुरा गर्छु भने भोलि 12 बजे पनि राजाबाट त्यो फोन उठेन, कीर्तिनिधि विष्टबाट त्यो फोन उठ्यो। कीर्तिनिधि विष्टले फोन उठाएपछि राजालाई यो भनिदेऊ भनेर राजालाई राजा भएर चाहने हो भने बङ्गलादेशलाई मान्यता देऊ घोषणा गर भने 6वटा देशले बनाइसकेपछि त्यसपछि धेरै पछाडि मात्रै बङ्गलादेशलाई मान्यता दिएछ। नेपालले आजसम्म पनि सिक्किमलाई मान्यता दिएको छैन, आजसम्म पनि सिक्किमलाई अधीनस्थ गरेको मान्यता दिएको छैन। अब यी सबै त्यसपछि गएर अनि 36 सालको काण्डमा त्यसैको हात छ, 46 सालको काण्डोलामा त्यसैमाको हात छ। त्यो सबैमा गरेपछि 46 सालमा आइपुग्दासम्म र मिसनरी यिनीहरूले चाहिँ केही पनि गर्न नसकेपछि 46 सालमा आउँदाखेरि यिनीहरूले चाहिँ 63 सालको 46 सालबाट नि केही गरे। त्यस बेला आउँदाखेरि त गिरिजालाई देखि ढुङ्गा, 46 सालको आन्दोलनपछि त गिरिजादेखि ढुङ्गा हाल्ने, राजालाई वीरेन्द्रलाई जय जय गरेर हिँड्ने, गिरिजा बाहिरै निक्लन सक्दैन थियो। अब त्यो अवस्था सिर्जना भएपछि अनि 63 सालमा माओवादीलाई चाहिँ इन्डियामा ल्याएर पालेर पोसेर मासु भात खुवाएर यिनीहरूलाई तालिम दिन लागेको, जुन कुरा मलाई भन्दा भरतजीलाई बढी थाहा छ यो सबै किसिमको। अहिले भरतजी जस्तो असन्तुष्ट भएर निक्लेका 5-6वटा चाहिँ साम्यवाद समर्थनहरू मध्येका हुन्। कुनै बेला भन्नुहुन्छ म पनि माओवादीले आन्दोलन गर्दा मैले सुरुको अवस्थामा मैले समर्थन गरेको हो। मैले केमा समर्थन गरेँ भने जब नेपालगञ्जमा आएर उनीहरूले रक्सी खानेलाई रक्सी बेच्ने पसल भत्काए, रक्सी खानेलाई कुटपिट गरे, अनि त्यसपछि चाहिँ रक्सी चुरोट खान बन्द गरे, रक्सी बनाउने कारखाना तोड्न थाले, जुवा खेल्न गाउँमा पटक्कै बन्द गरे, सबै गर्दै। गाउँ गाउँका आइमाईहरूले हाम्रो गाउँमा कहिले आउँछ र माओवादी जुवा खेल्न बन्द होला भनेर हाम्रो गाउँमा चाँडै आऊ भनेर माग्थे। त्यस बेलामा मैले समर्थन गरेको थिएँ। अब त्यसपछि यति यति खराब भएर यो खराबी थाहा पाउनलाई चाहिँ यति लामो समय लाग्यो।
यति लामो समय चाहिँ भएपछि अब सबै नेपालीले बुझे यिनीहरू धोकेबाज हुन्, यिनीहरू धोकेबाज हुन्, यिनीहरू लुटतन्त्रका मानिस हुन्, यिनीहरू लुटेराहरू हुन् भन्ने त्यो कुराको प्रतिफल यिनीहरूले सपार्न जानेकै छैन, सबै बिगार्ने छन्। यिनीहरूले वन तस्करी गर्नेदेखि लिएर सुन तस्करी गर्नसम्म यिनीहरू छन्। र अहिले सबै नेपाली जाग्नुपर्ने एउटै कारण म यहाँ दुईटा कुरा मात्रै उदाहरण दिन चाहन्छु। मैले थोरै भने बेला तपाईँहरूले धेरै बुझ्नुहुन्छ, तपाईँहरू विज्ञ हुनुहुन्छ, मलाई थाहा छ। मैले छोटकरीमा चाहिँ छोडेँ भने एउटा कुरा के भने, कुनै पनि देशमा रक्षा व्यवस्था, देशको सुरक्षा, देशको भ्रष्टाचार, देशको अनैतिक चरित्रहीनताका कुराहरू चाहिँ देशमा चाहिँ कुनै पनि देशमा राज्यले संरक्षण गर्छ भनेर जनता बाँच्या हुन्छन्। नेपालै विश्वमा पहिलो एउटा यस्तो देश हो, यो तानाशाही शासनको नेपालै एउटा विश्व, यो यसमा तिनटै पार्टी पर्छन् जसले सरकारको बालुवाटार जग्गा नै भने सरकारको सरकारी जग्गालाई क्याबिनेट निर्णय गरेर व्यक्तिको बनाएर बिक्री गर्छ। यो पृथ्वीमा कुनै मुलुक छैन। अर्को घटना, नेपाली नागरिकलाई पैसा लिएर सत्ताको गृहमन्त्रीले प्रधानमन्त्री संलग्न छैन भन्ने कुरा होइन, दल संलग्न भन्ने कुरा होइन, अहिले प्रमाणले पो गृहमन्त्रीसम्म भेट्टाएको हो। त त्यो आशय नभइकन त तलकाले काम गर्न त सक्दैन। गृह सचिव, गृहमन्त्री, प्रधानमन्त्री मिलेर देशका नागरिकलाई अनागरिक बनाएर अनि एकैचोटि अरबौँ रुपियाँ चाहिँ कमाएर खल्तीमा हाल्ने धारणा, त्यो चाहिँ मिलोमतो तस्करी गर्न र अनि दलकै सत्तामा बसेकै मान्छेका दलले सुन तस्करी गरेर अनि त्यो दलको आफ्नो निहित स्वार्थको निमित्त जानलाई जे पनि गर्ने भन्ने यी तिन चारवटा कुरा, अरू कुरा चाहिँ न्यायालय के छ, कसो छ, कसरी चाहिँ बिग्रे, यी तिनवटा कुरा। अनि अर्को चौथो कुरा म भन्छु, गर्नै नहुने कुरा मध्ये मैले चौथो कुरा के भनेदेखि सरकारले अपराधीलाई संरक्षण गर्ने, सत्तामा बसेकोले अपराध गर्न लगाउने, अपराधीलाई संरक्षण गर्ने, अपराधीबाट कमाएको धनले पार्टी चलाउने, अपराधीबाट धनाएको धनले आफ्नो छोराछोरीलाई विदेशमा राखेर पैसा आउने, त्यो धन विदेशमा स्विस ब्याङ्कदेखि अनेक ब्याङ्कमा लगेर राख्ने। अब यो अवस्था भएको यो नेपालको यो चारवटा कुरा मैले भने विश्वमा घट्दै नघट्ने घटना नेपालमा घटेका छन्। त्यो घटेको छ यिनै तिनवटा दलले जो विदेशीका गुट्टा छन् तिनीहरूले यो दललाई नेपालमा घटाएका छन्। त्यसकारण यो अवस्था सुधारेर चुनाव सुधार्ने कुरै छैन। अहिले नेपालको चुनाव संविधानै त्यस्तो बनाएछ, कानुनै त्यस्तो बनाएछ। संविधानमा त्यो कानुन बनाउने त्यो हक पार्टीले लिने पाउने बनाएछ, अनि कानुन तिनीहरूले त्यस्तै किसिमको बनाएछन्, अनि त्यो कानुनलाई हुप लाएर पारिस गर्छन्। त्यति भएन भनेदेखि कानुनलाई चाहिँ यो हुकुम प्रमाङ्गी भन्थ्यो, के भन्छन् अहिले यिनी अध्यादेशबाट यिनीहरूले ल्याउँछन्। अब यो एउटा अर्को कुरा म बताउँछु। यो चाहिँ पञ्चहरूको कुरा, पञ्चहरूले कसरी यो बदमासी गर्थे भन्ने कुरा म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। मेरो अफिसमा राजाको क्षेत्रीय भ्रमण भएको थियो। राजाको क्षेत्रीय भ्रमण भएको बेला मैले आफ्नो अनुभवको कुरा चाहिँ यहाँ भन्छु। भएको बेलामा त्यहाँ चाहिँ वन यो पुनर्वासको अफिसमा थियो। त्यहाँ अफिसमा भएको बेला मिटिङ भएपछि वन अतिक्रमण भयो, वन कसरी जोगाउने भन्दा वनलाई सिधा सीमा सिधा बनाएर भिन्न जातको सिधा सीमा बनायो भने अनि वन जोगिन थाहा सजिलो हुन्छ भन्ने प्रस्ताव आयो। प्रस्ताव आइसकेपछि त्यो प्रस्ताव आएपछि राजाबाट के भन्यो भने ल सीमा चाहिँ सिधा बनाउने, सीमा सिधा बनाउँदाखेरि चाहिँ त्यो वनमा नभएको भिन्न जातको रुख बाहिरबाट ल्याएर रोप्ने, ताकि यहाँ अतिक्रमण गर्यो भने त्यो रुखले पनि छुट्याउन सकोस्, सबै मान्छेले थाहा पाउँछन् भनेर राजाले प्रस्ताव गरे। राजाले प्रस्ताव गरेपछि त्यो पास भयो। त्यो कुरा पास भइसकेपछि त्यहाँ राजाका सचिवले खुरखुर खुरखुर एउटा कागजमा लेखे र राजाको अगाडि पसारे गरे हुकुम ब्रह्माङ्गीको लागि। त्यही काम, यही निर्णय भएको कुरालाई हुकुम ब्रह्माङ्गी होस् भनेर राखेपछि राजाले पढेपछि राजाले चाहिँ फिर्ता दिएर, सचिवलाई फिर्ता दिएर राजाले भने होइन, यसो राष्ट्रिय पञ्चायत छ नि, राष्ट्रिय पञ्चायतबाट पास गरेर जेसुकै कुरा हुकुम प्रमाङ्गी गराउँछौ तिमीहरूले, हरेक कुरा हुकुम प्रमाङ्गी गराउने हो। राजाको शब्द मुखबाट यो आयो त्यो मिटिङभित्रै।
तपाईहरुले राजाको कति दोषी छैन र राजाको मुख हालेर वरिपरि बस्ने, राजा वरिपरि बस्नेले कति बदमासी गर्छन् भन्ने कुरा म ज्वलन्त उदाहरणको रूपमा दिइरहेको छु। अनि त्यो कुरा गरेर राजाले फालेपछि फेरि अर्को मिटिङ, अर्को एजेन्डा पास भयो। एजेन्डा पास भइसकेपछि फेरि त्यो कागजमा फेरि सही गर्न राजा कहाँ गए, फेरि पनि राजाले त्यही भनेर फालिदिए। त त्यसपछि मिटिङ सकिएर बाहिर गएर कम्पाउन्ड, त्यो अफिसको कम्पाउन्डदेखि बाहिर जाने गेटमा राजाको सही गराइयो। त्यो सही अनुसार त्यो जग्गा चाहिँ त्यो वन त्यो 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 चाहिँ हुकुम ब्रह्माङ्गी भएर आयो। अनि त्यो दोष अहिले यिनीहरूले राजा, त्यो दोष राजाले गरेको जस्तो हुकुम प्रमाङ्गी भन्छ। राजाले कस्तो अवस्थामा हुकुम प्रमाङ्गी गर्छ, 3 पल्ट 4 पल्ट फालेर पनि राजालाई हुकुम प्रमाङ्गी गराउनु नपर्ने कुरालाई गराउने किसिमको परम्परा रहेछ। राजा असल थिए कि अब यिनीहरू असल हुन्छन् भन्ने कुरा म एउटा चाहिँ पञ्चायतकालको एउटा उदाहरण तपाईँलाई दिन्छु। यिनीहरू सबैले किन गर्दैनन् भन्ने कुरा म गराउन लागेँ। अब अहिले पञ्चायतकालमा एउटा चाहिँ गतिलो नेता भएन, पञ्चायत बुझ्ने, पञ्चायतको दर्शन बुझ्ने, वैदिक संस्कार संस्कृति बुझ्ने, हिन्दू संस्कार संस्कृति बुझ्ने कोही पनि नेता भएन। त्यसकारण नेता ग्रुमिङ गरेर जन्माउनु पर्यो भनेर 10-8 जना ठिटाहरू बटुलेर ग्रेजुएट गर्दै गरेका ठिटाहरूलाई बटुलेर ग्रुम गरेर नेता बनाउने एउटा कोसिस गरियो। त्यो नेता बनाउने कोसिस गरेर त्यसबाट बनेका ती 10-8 जनाले जे काम गरे तिनलाई चाहिँ आजकल सबै दलले भन्ने गरेको आजकल तिनलाई मण्डले भन्छन्। मण्डले भनेको तिनै हुन् त्यो नेता बनाउनलाई जुन चाहिँ दर्शनको हिसाबले यिनीहरूलाई बुझ्ने ज्ञानी क्षमतावान बनाउँछु भन्ने। त्यसमध्ये ती मण्डले मध्येका कमल थापा पनि एउटा हुन्। मण्डले मध्येका अहिलेको मन्त्री भएको यो 10-12 जना छन्, म सबैको नाउँ मलाई थाहा छ। मैले चाहिँ यहाँ चाहिने यो प्रस्ताव ल्याउने यो किसिमको गर्ने सूर्यबहादुर थापा हुन्। अनि मण्डलीमा कमल थापा जस्तै अब यो अहिले श्रम मन्त्री के
भण्डारी,
भण्डारी, यस ती 8-10 जना मध्ये भण्डारी पनि एउटा मण्डली हुन्। त्यो तिनले भण्डारी गएर चाहिँ दलीय व्यवस्था आउने बित्तिकै स्वार्थ साधन गर्ने बित्तिकै ती मण्डली भएर दलभित्र बसे। दल पनि कतिवटा दल चारे, सबै दल चारे। दल चार्दा चार्दै मधेसी दलमा पुगेपछि उनले चाहिँ नेपाललाई मधेस टुक्र्याएर इन्डिया लान्छु भन्दा मन्त्री भएको बेला राजीनामा दिन बाध्य पनि परेका थिए, राजीनामा पनि दिएका थिए तिनले। अब यो चाहिँ अवस्थाका पञ्चहरू भएपछि यो अवस्थाको एउटा नेपालको मनोदशाको हिसाबबाट भएपछि त्यो अवस्था केवल मण्डलीलाई मात्रै लागेन, अञ्चलाधीश पनि ती थिए नि। अहिले त 1-2 हजारै पुग्या होलान् अञ्चलाधीशहरू, हजारौँ पुग्या होलान् मन्त्रीहरू, ती त जनताकाले चिनेका मान्छे हुन् नि। दसौँ हजार कति हजार पुग्या होलान् चाहिँ सांसदहरू, अनि सचिवहरू भएका, रिटायर भएका सचिव भएका निजामतीका कर्मचारी होलान्, राजदरबारमा जागिर खाएका कर्मचारी राजदरबारका कति हुन्छन्, त्यो राजदरबारका कर्मचारीहरू पनि छन्। ती सबैले यो खराबीमा तिनले गरेको कारण त्यो दोष राजालाई दरबार हत्याकाण्ड गर्ने, राजसंस्थालाई निकाल्ने, राजालाई सहित धर्मनिरपेक्ष नेपाल बनाउने, सङ्घात्मकता बनाएर भाँडभैलो ल्याउने यो अवस्थामा तिनले बुझेका छैनन्। अब तिनी एक ठाउँमा नआएको कारणले यो बिग्रेको हुनाले हाम्रा अहिले यस्ता यस्ता मण्डलीहरू, यस्ता फुटेर गएकाहरूलाई तिनीहरूलाई पनि तिरस्कार गरेर नयाँ राजनीति सिराको राजनीति परिवर्तन अब हामीले गर्ने कि नगर्ने, तिनलाई पनि छिर्न सक्ने त्यस्तो जन्माउन सक्ने राजनीति मान्छे बनाऊ कि नबनाउने। अहिले डलरको बिटो आएर प्रत्येक पार्टीमा छ्यालब्याल भएर पैसा नभइकन कुनै पनि गोष्ठी हुँदैन, सम्मेलन हुँदैन। अब पैसा त हामीले चाहिँ कि हामी पनि मिसनरी हुनुपर्छ, तिनले भनेको आदेश पाल्नुपर्छ। अनि चाहिँ छ्यालब्याल यस्तो मिटिङ गर्नलाई जहाँसुकै मान्छे बोलाउनलाई हजारवटा चाहिँ मोटरसाइकलमा पेट्रोल हाल्नलाई दसौँ हजारौँ चाहिँ बसलाई मेचीदेखि महाकाली मान्छे बोक्नलाई प्रयोग गर्ने, आउने बित्तिकै बेलुकी चाहिँ 5 स्टार होटलको खाना दिने, यो गर्ने, यो राजनीतिमा चाहिँ हामी फस्यौँ भने त्यो राजनीति हामीले गर्न सक्दैनौँ, यहाँबाट पार पाउन सक्दैनौँ। पार पाउनलाई अब राजनीति गर्ने मान्छेले राष्ट्रलाई र नेपालीत्व, वैदिक धर्म संस्कार संस्कृतिलाई खल्तीभित्र हालेर महत्त्वको ठानेर त्यसलाई जोगाउनको लागि राजनीति गर्दा सिद्धान्त हामीले बोक्नु पर्यो। सिद्धान्तको लिखित सिद्धान्त हुनु पर्यो। त्यो सिद्धान्त मान्ने जति एक ठाउँमा आउनु पर्यो। यो सिद्धान्त मान्ने के बुँदा हुन्? एउटै सिद्धान्त मान्ने 25वटा दल हुनु भएन। हामीले एउटा सिद्धान्त मान्ने हो भने एकजना राज संस्था मान्ने मात्रै 60वटा संस्था छन् अहिले। राजा पुनर्स्थापन गर्छौँ भनेर ल्याएछन्। एकले अर्कालाई गाली गर्छन्, एकले हरेकले जुलुस निकाल्न खोज्छन्, अर्कोलाई लिएर आउँछ। एउटाले 1000 ल्याउँछ, अर्कोले 2000 ल्याउँछ, अर्कोले 5000 ल्याउँछ, अर्कोले 10,000 ल्याउँछ, एउटाले 50,000 ल्याउँछ, सदस्य बनाउँछ एक किसिमको कुरा। तर तिनीहरूको कसैको नीति छैन, उनीहरूको दर्शन छैन, सिद्धान्त छैन, के कारण किन कसरी ल्याउने भन्ने कुरा थाहा छैन तिनीहरूलाई। खालि उनीहरूको पछाडि दुईटा कुरा छ। एउटा अलि चिनेका मान्छेको मनभित्र इगो छ, इगो छ पछाडिपट्टि, म ठुलो, म जान्ने, मैले पद पाउनुपर्छ, मेरो मातहत सबै बस्नुपर्छ भन्ने इगो छ। राजनीतिमा इगो राख्ने राजनीति राजनीति नै होइन। राजनीति नुहे निहुरोको सर्वसाधारण मान्छे सरहको भएर काम गर्न सक्ने बुद्धि भएको, सिप भएको मान्छे पो राजनीति गर्ने हो त। अर्को तिनीहरूको रोग चाहिँ एउटा इगो छ, अर्को चाहिँ पद र धन लोभ छ। अनि म अध्यक्ष हुनुपर्छ, मै यसको नेता हुनुपर्छ, पहिलो प्रधानमन्त्री मै नै हुनुपर्छ। अनि त्यसकारण म कुनै दलमा कहिल्यै पनि जान्न जबसम्म नेपालमा यो किसिमको निष्काम सेवाभावको भावना जबसम्म आउँदैन, जबसम्म देश र जनताको प्राणी मात्रको कल्याणको लागि काम गर्ने भनेर मानिस तयार हुँदैन, तबसम्म चाहिँ म कमसेकम एकजना त शुद्ध भएर बस्छु भनेर त्यो राजनीतिबाट म छोडेको। अब यस्ता सङ्गठन गर्ने बेलामा हाम्रो वैदिक संस्कार अनुसार एउटा त वैदिक संस्कारमा हाम्रो संस्कारमा दुध पनि नबेच्ने। मैले जान्दाखेरि नेपालमा कसरी दुध बेच्दैन थियो, दुध सित्तीमा खान पाइन्थ्यो। अहिले पानी बेच्ने ल्याए यिनीहरूले, पानी पनि लिटरको 20 रुपियाँ 30 रुपियाँ पानी बेच्ने भनेको पाप हो। अहिले चाहिँ मिसनरिज आएर केयुकेएल जस्ता बनाएर सरकारी सार्वजनिक धारा, राणाकालका धारा जति काठमाडौँमा सबै सार्वजनिक थियो नि, त्यो धारालाई केयुकेएल जस्तो जर्मन कन्ट्र्याक्टर आएपछि त्यो धारा सबै बन्द गरिदियो। अहिले एउटा पनि सार्वजनिक धारा छैन, सबै घरमा पैसा तिर्ने धारा मात्रै बनाउँछ। अनि त्यो वातावरण पनि हामीले हेरेर बस्यौँ। हामी मण्डलले पनि त्यस बेला वैदिक धर्म के बुझे त, ती 10-20 जना मण्डलले जन्मेको नेतृत्व लिन त सकेनन्। आखिर तिनै मिसनरीहरूको पैसा खाएर अनि राज संस्थालाई बदनाम गरेर यिनीहरूले नै मोज मस्ती गरे नि त। अब यो प्रवृत्तिबाट जोगाउनुको निमित्त अब हामीले गर्ने राजनीतिमा बोलाएको ठाउँमा कार्य समिति भनेको बुझाउने, कार्यक्रम बनाउने, नीति निर्माण गर्ने, बहस गर्ने, छलफल गर्ने। अनि त्यसको काम गर्नको निम्ति मिटिङमा यहाँ आउनलाई यहाँ चिया खान पाइन्छ भनेर पनि आउने होइन, यहाँ बाटा खर्च पाइन्छ भनेर पनि आउने होइन। तपाईँ घरमा बसेर खानुहुन्छ, देशको सेवा गर्न तपाईँ लाग्नुहुन्छ भने तपाईँ चाहिँ आफ्नो खर्चले त्यो सभा मिटिङमा जाने संस्कारको नयाँ बसाउनु पर्छ। नत्र आर्थिक रूपमा मिसनरिजहरूको पैसाको तुलनामा नेपालीले पार्टी खोलेर चलाउनै सक्दैन। प्रवृत्ति बदलिसकेको छ, एनजिओ चलाउन सक्दैन। हामी जाँदाखेरि जम्मै जम्मै निष्काम निःशुल्क सेवा गर्ने। अहिले एनजिओको बैठक बोलाउन आउँदाखेरि, तालिममा बोलाउँदाखेरि चाहिँ 5000 दिनको दिएर पैसा दिएर बाँडेर आउँछ। आदत त सबै बिगारिसक्यो। उसले पढ्न जानु छ, उसैले तालिम लिनु छ, उसैले त्यो तालिम लिएपछि उसले जागिर पाउने, अझ रोजगार हुने बनाउनुपर्छ। अनि त्यसैले त्यो तालिम लिए बापत उसले 5000 दिनको पाउँछ, 4000 पाउँछ, 3000 पाउँछ, 1000 रुपियाँ पाउँछ एनजिओ हेरेर। त्यो बानी बिगारेर राजनीतिमा पनि त्यो बानी बिग्रिएको छ। त्यो बानीलाई हामीले सुधारेर राष्ट्रको निमित्त निष्काम सेवा भावले हामीले आफ्नो खर्च आफै गर्ने गरेर मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म नेपालभरि कमसेकम त्यो देश बनाउनको निमित्त लाग्ने अवस्थाको त्यो सिर्जना गर्ने, अथवा योग्य मान्छे छ त्यो बस भाडा पनि तिर्न सक्ने अवस्थाको छैन भने सक्ने मान्छेले अर्को मान्छेसँगैको साथीले तिराएर लैजानु पर्यो, त्यतिसम्म हुन्छ। नत्र वैदिक संस्कार अनुसार हामीले हिन्दू राष्ट्र भनेर जुन हामीले मागेका छौँ, हिन्दू होइन, त्यो शब्द मैले चाहिँ गलत प्रयोग भएको छ, त्यो इसाईले बनाइदिएको शब्द हो। सिन्धुको उच्चारण गलत गरेर हिन्दू भएको। हाम्रो चाहिँ हामीले मानिआएको धर्म धर्म हो, अनि इसाई मुसाई धर्म होइनन् तिनीहरू, यिनीहरू सबै सम्प्रदाय हुन्। हामी हाम्रो पन्थ भन्छौँ, हामीले पन्थभित्रको, हामीले पन्थ भन्ने पनि सम्प्रदाय हो। धर्मभित्रको सम्प्रदाय भनेको हामीले पन्थ भनेको इसाई मुसाई जस्तो अरू सम्प्रदाय जस्तो अथवा यसलाई चाहिँ रिलिजन जस्तो हामी होइन। हामी चाहिँ अपौरुषीय अथवा कुनै मान्छेले नबनाएको, मैले अघि भनिसकेँ, कुनै मान्छेले नबनाएको त्यो धर्म हो, त्यसको नाउँ धर्म हो। त्यो धर्मको सूत्र त्यही परमात्माले जसले पृथ्वी बनायो उसैले वेदका सूत्र बनाएको, त्यो सूत्र विश्वमा सञ्चालन गर्न मानव जातिको लागि बनाएको। त्यो सूत्रमा जीवन असल कसरी बनाउने भने त्यहाँ खराब बनाउने केही पनि छैन। विश्वलाई शान्ति कसरी बनाइराख्ने, सबै मिलेर कसरी बनिराख्ने, सबैले सबैलाई परिवार कसरी बनाउने, वैदिक साम्यवादको कुरा छ त्यहाँ। आजकलको शब्दमा भन्यो भने वैदिक साम्यवाद भन्दाखेरि हुन्छ। त्यो वैदिक समाजवादमा, त्यस वैदिक समाजवादमा चाहिँ अहिले जस्तो ट्रिलियन बिलियन विश्वमा 10, 15, 20वटा विश्वको सम्पत्ति आधा एउटाले ओगट्न पाउने व्यवस्था त्यसमा छैन, पाउने हुन् व्यवस्था होइन कि मन नै त्यस्तो भएर आउने, कसैले यो मरेर लैजाने चिज होइन भन्ने अवस्था छ।